हेलो साथीहरू, सेवा नमस्कार। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। र आज चाहिँ हामी शिवपुरीतिर आइएको छ। हेर्नुहोला मेरो भिडियोलाई अन्त्यसम्म के कस्तो रहनेछ हजुरहरूलाई देखाउने छु। आज चाहिँ हामी एकदमै ढिलो निस्क्यौँ बाहिर, त्यही भएर भिडियो स्टार्ट गर्न पनि ढिलो भयो। र आज चाहिँ हामी खासमा मन्दिर जाने भनेर हिँडेको, अनि रुकेश र म चाहिँ यत्तिकै यत्तिकै हेर्नु न, यत्तिकै कता हिँडेको कता आइरहेको छौँ। सो यस्तै छ, मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् भन्न चाहन्छु। सो let's go, आजको भिडियो स्टार्ट गरौँ।
ल
नभए बोकेर जानुहुन्छ उहाँहरू सक्नु सकेन भने।
हजुर,
यतिको पानी जान्छ हाम्रोतिर।
यहाँको पानी
अँ, है दादा नि हिँड्न नसक्नु हुँदो रहेछ। माथि छ, माथि हो।
मोबाइल
मलाई दिनु छैन।
आमा तर्सेको मोबाइल मलाई दिनुभएको छैन। यहाँ चाहिँ
त्यो पानीले हानी हानी बनाएको थियो, पानीले हानी हानी बनाएको थियो।
ऊ परको देख्न सक्नुहुन्छ झर्ना। आज हामी यहाँ आइपुगिरहेको छौँ। तिनजना ओ हेलो। ओके, हामी चाहिँ अब यहाँ एकदम उकालोमा हिँडिरहेको छौँ यसरी चारजना।
डम डम डमरू।
मेरो ज्याकेट घिस्यो। कस्तो मजा आएको खोलाको आवाज अनि चराचुरुङ्गीको आवाज कस्तो मजा आउने है।
हजुर, यस्तो माथि गर्न आउनुपर्छ कि
अब अघि हिँडेको त ड्राई पिकनिक भइहाल्थ्यो नि, अनि हिँड्नै लगाउँछ 10 घन्टाभन्दा बेसी। ल हाम्रो गाउँ हिँडे जस्तै फिल हुन्छ।
जाम माथि जाम जान्छु म,
के अरे
जाम माथि जाम जान्छु म अरे कि। एउटा लौजी खोजौँ न।
आतिने जाने रहर चाहिँ प्रवीण बाबु र म चाहिँ हिँड्ने कोसिस, यहाँ दाजु बहिनी चाहिँ झन्डै रोकिने कोसिस।
तर त्यो के हुन्छ टेक्नोलाई। आउँदाखेरि के हुँदैन यो।
प्रवीण बाबु पनि थकित अवस्थामा
And with them also you talk about Nepal.
I have one friend who said,
नदौडे नदौडे एभरेज राम्रो निकाल्नु परेन, दौड्यो भने त एभरेज सक्छ र। के छ भाइ, जानु
बिस्तारै हिँड्ने हिँडिरहने हो के, टुइकिटु हिँड्ने बस्ने, टुइकिटु हिँड्ने बस्ने होइन, बिस्तारै हिँड्ने तर हिँडिरहने। त्यस्तो हो हाम्रो कुरा।
भाउजू बिहान साथै एक्सर्साइज गर्नुपर्छ हजुर भन्नुहुन्छ। ए के अरे कोही कोही दिएर दबाउँछु म।
म यहाँ हिँडिरहेको छु अनि गाइजहरू पछाडि छुटिरहेछन्। हामी चाहिँ ढिलो भयो आउनलाई, त्यही पनि आयौँ।
होइन होइन
यस्तो छ ल,
के अरे आउने बित्तिकै अब एक महिना नै
सरी छ। सबै कुरा कुर्ता सुरुवालमा हिँड्नु परिरहेछ। हाइकिङ फर्स्ट टाइम कुर्ता सुरुवाल अनि कोल्हापुरी जुत्तामा हाइकिङ हिँड्ने मान्छे मै होला। अनि यहाँ चाहिँ
पछि पछि खोइ न त के हो यार,
एउटा पार्टी सुजमा, अर्को पनि क्लोज सुजमा।
आनन्दले बिस्तारै, take it easy, slowly step,
Breathe in, breathe out, breathe in, breathe out.
breathe in, breathe out. अलिक कति भाउजू कहाँ आइपुग्यो अहिले?
होस् न, मलाई त केही छैन, म त हिँड्नु मजाले सक्छु क्या।
भाउजूकोसँग त कम्पेयर गरिनँ, यिनीहरू दुईजना भन्दा चाहिँ मेरो रहेछ।
फुइ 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 हिँड्छ अनि बिस्तारै हिँडिरहने हो कि।
आमाम
दाजु र बहिनी चाहिँ यसरी हिँड्नु नसकेको अवस्थामा हिँडिरहेछ। सहारा लिली रुन्छ अनुहार पारेर, रुन नि सक्छ होला दुईजना। मलाई त आइडिया छैन, यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ त चाहिँ आएको, तलसम्म त आएको हो, यहाँ चाहिँ फर्स्ट टाइम आएको क्या। बिचको अवस्था, पसिना खलखली।
दामी भयो।
छैन कि अग्लो है।
अब चाहिँ फेरि सबै मसँग हामी चाहिँ उता चेकपोस्टमा चेकिङ गरेर फेरि अगाडि लागिसकेका छौँ जङ्गलतर्फ।
बल्ल उज्यालो आउँछ। कति माथि हुनु सुरुमै देखिरहेको नि मजा।
आज चाहिँ
अँध्यारो हुन लागिसक्यो गाइस।
हाम्रो जङ्गलमा बस्ने प्लान छ, टेन्ट टाँगेर।
घर ठुलो ठुलो हो। कति बजेको आउँछु?
हजुरहरूलाई के छ कसो छ?
4:14, 5 बजे आउँदा हुन्छ नि।
अरू फर्किने टाइममा हामी
यो फेरि अग्लो बाटो आइसक्यो।
उकालो बाटो देख्ने बित्तिकै सातो जाने मान्छेहरू पनि हुनुहुन्छ
हिउँमा धेरै माथि गएको
दिउँसोमा आउनुपर्छ, दिउँसोमा आउनुपर्छ नि जङ्गलमा।
हाम्रो ग्रुपमा। दिउँसोमा त्यस्तै हो।
10-15 मिनट
त्यो जाने भए जाऊ माया सुनेर औ माया।
यो खुट्टाको बिउ दुख्छ नि होइन, अनि खुट्टाको हल्का हल्का हुन्छ नि, यस्तो हल्का माथि जान्छ।
पानी यहाँ नुहाएर जानु पर्ला, मुख धोएर जानु यस्तो फ्रेस भयो।
यो ठाउँमा कहिले आउँदिनँ भन्नु झन् आइराख्नुपर्छ। सो म यो ठाउँ आइरहन्छु भन्नुपर्छ, बुझ्यौ नि?
बाँदरले यो खानेकुराहरू तान्छ है सानो, त्यहाँ नलानु मुनि।
बाँदरहरू सटाउने के हुन्न, ताने नि खास के भयो त नि।
अँ सानो बिमु आन्टीको फोन आयो, आउँछ भन्नु न पछि खाना पकाएर राख्नु भन्नु।
आज यहीँ
बिमु आन्टीको फोन आयो।
ला ला ला।
आज यतै हो है, यतै हो, आज आउँदैन भन्ने। आज केही गरी पनि आउँदैनौ।
हेलो हजुर आन्टी, आउँछ एक घन्टा पछि।
उठाएकै छैन। जाम जाम जाम, फेरि चढ्नुपर्छ उकालो, मजा आउँछ फेरि।
उतैबाट जाने ठाउँ छैन,
छैन बाँदरले तान्छ कि
छैन नि,
फेरि यता आउने अनि जाने।
सानो। मुनि जाऊँ न, रमाइलो हुन्छ, फोटो खिचेर आउनुपर्छ, फोटो सुट हानेर आउने।
फेरि त्यही हो।
तिमी भित्र मेरो जिन्दगानी भित्र हुँदछ मेरो
गएर महँगै डराउनु।
नआउने अहिले लड्नलाई।
मन्दिर त
यस्तो दामी ठाउँमा फ्रेस फिल गरिरहेको छु पानीहरूको आवाजले गर्दाखेरि मैले चाहिँ।
दादा यो फर्स्ट हेरिराखेको है, हेर्नु ल, फर्स्ट हेरिराखेको छ बेबी।
हामी चाहिँ अब सुन्दरी जलमा आएर फोटोसुट गरेर यता गाइजहरू पनि फोटोसुट गरिसकेका छौँ। अब चाहिँ हामी फर्किने
मेरो घर हेर्नु न, मेरो घर हेर्नु न बनाएको।
उता घर बनाइसक्यो गाइजहरूले, पापाले घर जापान गएर आएर। रुकेश र मैले चाहिँ बनाएनौँ किनभने हामी कहीँ पनि गएको छैनौँ अनि बनाउन सकेनौँ हामीले चाहिँ। सो
यो महिनामा बनाउँछौँ
त्यही भएर हामी चाहिँ अब यहाँबाट फर्किन लागेका छौँ।
दादा, यो महिनाभित्र बनाउँछौँ।
यता बहिनीले दादालाई जिस्काएको जिस्काएको गर्छ। दादा चाहिँ फेरि भर्खरको बेहुली भन्दा धेरै लजाउनु हुन्छ उहाँ चाहिँ। सो अब चाहिँ हामी यहाँबाट निस्किने तर्खर गरिरहेका छौँ किनभने अहिले यहाँ जङ्गली जनावरहरू पनि भेट्न सकिन्छ है, ठुलै छ नि त जङ्गल।
अब जान्छ,
हो, हामीलाई छोडेर भएको होला दुईजना गुटुङ टुङ देख्ने बित्तिकै।
अब हम जुराब लगाएंगे, अब हम चल गएगा।
के अरे जुराफ लगाएंगे चल गएंगा अरे,
घर जुराब लगा के चलेगा अब हम घर।
चल गएंगा अरे। कस्तो खालको हिन्दी हो यो, मैले बुझ्न अलिकति मलाई त्यहाँ फ्याँकेर
सबैले यही खेलेको छ।
सबैले फ्याँक्यो भने आफूले फ्याँक्ने हो त।
गर्ने हो कि यसले गर्दा टक्क
उता प्लास्टिकको ब्यागमा लाएर
क्यामेरा गर्नु न, सिसी क्यामेराहरू हुन्छ के,
यही बसिरहेको के
त्यस्तै हो। सो अब हामी चल्दैछौँ, हेर्नु लास्ट के हो। अहिले चाहिँ हामी चाहिँ शिवापुरीको जङ्गलमा कुर्ता
क्यामेराहरू हुन्छ हो त। अनि
के भयो?
सुरुवालमा छु म भने चाहिँ
गर्मीले चिसो भयो
रुकेश चाहिँ यहाँनिर सुट प्यान्टमा भने त चाहिँ दुईजना चाहिँ ट्राउजरहरूमै आएको छ, चप्पलमा र अनि उति उसले पनि क्लोज सुज लगाइरहेको छ।
चप्पलमा।
के भयो मेरो क्यामेरा? ए बल्ल बल्ल यहाँ पानी परेको रहेछ, पानी पसेको रहेछ।
कस्तो भयो
प्रवीण बाबुको चाहिँ यस्तो छ, उसको चाहिँ यस्तो छ, मेरो चाहिँ त्यस्तो छिङछिङै छ, रुकेशको चाहिँ यस्तो छ। हामी यस्तोमा हिँड्छौँ हाइकिङ, नयाँ डिजाइनको मान्छे हो हामी।
के गर्ने हो जाने? सुट्टा हान्नै जानु
सुट्टा के हो सुट्टा हानेको सिगरेट भन्ने यहाँ फेरि सुट्टा अनि अर्कै बुझ्ला नि मान्छेहरूले यहाँ युट्युबमा,
हामी यहाँ युट्युबमा आउँछ नि।
अब के गर्ने त, बोल्न बोलिहाल्यो।
युट्युब फ्यामिली
सुट्टा नम्ला सुट्टा नम्ला
सेल्फी त नम्ला।
मुस्कुराउँछु
म पनि मजा लाउँछु यार त्यसो भए।
के भयो सानो?
मजा
मजा देऊ किन?
सो गाइज अब चाहिँ हामी यहाँबाट हिँडेको किनभने अँध्यारो हुन्छ अहिले त, छिटै रात पर्छ, त्यही भएर हिँडेको। यहाँ चाहिँ यस्तो यस्तो छ बाटोहरू, पानीले हानेर हानेर यो खोक्रो गराएको हो। अनि यहाँ चाहिँ उता हामी फोटोसुट गऱ्यौँ अनि हिँडेको। अब फ्रेस भयो, मजा आयो खुट्टा पानीमा डुबाएर बस्न। वाटर थेरापी, नेचर थेरापी लिन आएको हामी चाहिँ लियो। अब बिस्तारो फर्किँदैछौँ।
ट्रेकिङमा खासै मैले भविष्य देखिनँ। तिमीलाई उहाँ लिएर जानुपर्ने रहेछ, थाहा पाउँछौ तिमीले।
गाइजहरू हिँड्नु सक्दैन, कसरी जाने होला ट्रेकिङ?
गाह्रो छ नि।
गाइजहरूको चाहिँ अवस्था अहिले यस्तो नाजुक अवस्था भइसक्यो, जङ्गलको बिच जङ्गलमा रुनु कि हाँस्नु कि बाँच्नु कि के भइसक्यो त, के गर्नु, यस्तै रहेछ। हामीले ट्रेकिङ जाने प्लान गरेको थियौँ, अब हाम्रो क्यान्सल होला जस्तो भयो होइन प्रवीण बाबु? यस्तै ताल हो भने हामी ट्रेकिङ होइन, हामी टुरी खेलमा ट्रेकिङ गर्छौँ जस्तो छ। यस्तो तपाईँले कहीं देख्नु भएको छ?
मान्छे त
आफ्नै भारी बोक्नु
आफू त आफू दुइटै भारी भयो।
हेर न, ज्याकेट खोलेर कहाँ पुऱ्याइदियो। झन् मलाई यस्तो तानेर भारी बनाइदिएको अरे।
सो गाइज, आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। टाटा बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।